लघुवित्तीय संस्थाहरूले नेपाल बैंकर संघले गलत गरेको छ र लघुवित्तीय संस्थाहरूले सरासर गलत गरेका छन्, आर्थिक र सामाजिक रूपान्तरणमा शोषण गरेका छन्, आर्थिक र सामाजिक शोषण गरेका छन्। त्यस कारणले उनीहरू शरण पर्न पुगे। एउटा राष्ट्र ब्याङ्कको घ वर्गको एउटा चाहिँ सरकारी चाहिँ ट्याग लगाएर नेपाली जनतालाई गरिब बनाएर सुकुम्बासी बनाउन हामी दिँदैनौँ, सुकुम्बासी बनाउन पाइँदैन। आज नेपाल सरकारको संविधान 2072 मा एउटा नेपाली नागरिक भोकै छु भन्यो भने उसले खाना पाउने अधिकार संविधानले सुरक्षित गरेको छ भने आज एउटा ऋणीमा फस्यो भन्दैमा त्यो सदस्यलाई आत्महत्या गर्न जा, जिउँदै मृत्यु दर्ता लिएर आइज अनि ऋण मिना हुन्छ लगायतका कुराकानी गर्न कति छुट छ, कति संविधानयुक्त छ। आज के घ वर्गको इजाजत प्राप्त गरे भन्दैमा नेपाली समाजलाई आर्थिक र सामाजिक रूपान्तरण गर्न, शोषण गर्न पाइन्छ, यो प्रश्न चिन्ह छ। लघुवित्तीय बैंकर सङ्घलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरू यदि गलत हुनुहुन्थेन भने वार्ताको लागि हामी निरन्तर सङ्घर्षमा थियौँ र सुमन अधिकारी सरले वित्तीय शाखा प्रमुख, राष्ट्र ब्याङ्कको वित्तीय शाखा प्रमुखले दुई पटक चाहिँ वार्ता हामी सहजीकरण कसरी अगाडि बढ्ने भन्ने छलफल चल्दा चल्दै वार्ताबाट निकास निक्लिने भयो भन्ने डरले उहाँहरूले आफ्नो शोषणलाई निरन्तर चाहिँ समाजमा शोषणलाई निरन्तरता दिनको लागि नेपाली समाजलाई आर्थिक र सामाजिक अझै चाहिँ शोषण गर्न पाइयोस् भन्ने मनसायले उहाँ गृह मन्त्रालयमा गएर गुहार माग्नु भएको छ। तर हामी व्यवस्था विरुद्ध होइन, व्यवस्थाको विरुद्ध लडेका छैनौँ। हामी मात्रै वित्तीय नीति सुधार्नुपर्छ र यी लघुवित्तीय संस्थाहरूलाई ठेगान लाउनुपर्छ र यिनले लगाएको गलत तरिकाले लगाएको ऋण मिना गर्नुपर्छ भन्ने हाम्रो माग हो। ती बचतकर्ता सदस्यको रकम तुरन्त फिर्ता हुनुपर्छ, सही सही तरिकाले फिर्ता हुनुपर्छ र ऋणीहरूलाई अनावश्यक ऋणको भारी बोकाएर जो चक्रवृद्धि ब्याजमा जो फसाइएको छ त्यो ऋणीहरूलाई मिना गर्नुपर्छ। यसमा नेपाल सरकारले पनि केही साझेदारी गरेर यो चिजलाई अगाडि बढाइयो भने नेपाली समाज आर्थिक उसबाट एउटा अहिलेको समस्याबाट मुक्त हुन सक्छ। होइन भने दमन गरेर, गिरफ्तार गरेर, जेल हालेर समाधान हुन्छ भने हेरौँ कति समाधान हुँदो रहेछ, तर त्यतातिर नजाओस्, जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी हतियार उठाउने होइन, हामी शान्तिपूर्ण आन्दोलन हो। आज व्यवस्थाको विरुद्ध हामी लड्यौँ, 2072 को संविधान आयो, 2074 को मुलुकी ऐन आयो, हामीलाई त्यो काफी छ।